नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। यही नजिकै फलाना ठाउँमा जाँदैछु, पर होइन यही भनेर प्राय भर्खरका युवा युवतीहरू ढाँटी घुमफिर गर्ने गर्छन्। तर साँच्चै नै भनेकै झैँ नजिकै ठाउँ र भनेकै झैँ उही फलाना ठाउँमै पुग्दा पनि कहिलेकाहीँ नसोचेको डरलाग्दो घटना घटिदिने रहेछ। त्यस्तै खालको डरलाग्दो घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 406 श्रृङ्खलामा दुई डरलाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम विकास सुनार, म चाहिँ पाल्पादेखि। यो घटना म 12 कक्षा सकाएर घर बस्दा बेलाको हो। 12 कक्षापछि म घरमा बसुन्जेल घरायसी कामहरूमै मद्दत गर्थे। खेतका कामहरू पनि बेला बखत गरिदिन्थे। त्यसैले त्यो एउटा साँझ चाहिँ म खेतमा पानी लगाउन भनेर पुगेको थिएँ। सोचेको भन्दा बढी समय लाग्यो सबैतिर पानी पुराई पुराई लगाउँदा लगाउँदा। त्यसैले म खेतबाट फर्कदा धेरै अबेर भइसकेको थियो। घर फर्कदै गर्दा चाहिँ दुईवटा बाटो आउँछ, एउटा मेन रोड त अर्को छोटो बाटो। म छोटो बाटो लिनु पर्यो भनेर जाँदै थिएँ, चाँडो घर पुग्नु पर्यो, साह्रै अबेर भइसक्यो भनेर। त्यो बाटो समाई समाई हिँड्दै गर्दा अलि पर पुगेपछि एक्कासी मेरै अगाडि मैले एउटा साह्रै अनौठो अनि डर लाग्दो मान्छे देखेँ। अत्यन्तै अल्को थियो त्यो। त्यसको टाउको झन्डै झन्डै आकाशसम्म त खुट्टा भुइँमा गाडिएको जस्तो यस्तो थियो। त्यो बाटोको बीचमै रहेकोले त्यो कुनै रुखलाई मैले मान्छे ठानेको भने थिइनँ, किनभने त्यो छोटो बाटोमा त्यसरी बीच बाटोमा कुनै पनि रुख छँदै थिएनन्। त्यसले ढाड मतिर पारी उभिरहेको जस्तो लाग्दै थियो। मेरो जिउ त सिरिङ्गै भयो। म त्यो बेला चाहिँ चुरोट पिउने गर्थेँ। त्यसैले डराई डराई एउटा खल्तीमा राखेको चुरोट अनि लाइटर निकाली मैले लाइटर बाल्न खोजेँ। मेरो अगाडि रहेको त्यो मान्छे होइन झैँ मलाई लागिसकेको थियो। त्यस्तो अल्को, त्यो पनि आकाशसम्म टाउको पुग्ने खालको को नै हुन्थ्यो र? रुख त नहुने, मान्छे त झन् परको कुरो। यो मान्छे होइन, यो पक्कै कुनै भूत हो। अन्तिम दिन आजै पो हो कि मेरो झैँ मलाई लाग्न थालिहाल्यो। यही कारण मेरो मन साह्रै काँप्दै थियो। त्यसैले हात पनि थर थर काँपी मैले न चुरोट राम्ररी समाउन सकेँ न लाइटर बाल्न सकेँ नै। मन थामेर पुरै मेरो ध्यान लाइटरको हातमा पुर्याएपछि बल्ल लाइटरको स्पार्क घोट्न सकेँ र जसरी सट्ट लाइटरबाट आगो बल्यो त्यसरी नै भर्खरसम्म अगाडि बिच बाटैमा उभिरहेको त्यो अत्यन्तै अल्को मान्छे झैँ चिज त कता हरायो कता। त्यसपछि म त पछाडि पनि नफर्की बिस्तारै पछाडि पछाडि पाइला सार्दै औँला पोले पनि पोलोस् भनेर लाइटर पनि बाली नै राखी पछाडिको मेन रोडसम्म पुगेँ। अनि त्यहाँदेखि त बेसरी दौडिएर घरतिर लागेँ। अबेर भइसकेको कारण घर पुगेर सिधै म त कोठामा पसिहालेँ। डरले थरथर काँपिरहेको शरीरलाई सिधै पलङमा ढल्काई पल्टी नै रहेँ। रातभर सुत्नै सकिनँ। भोलिपल्ट त जिउ अत्यन्तै गलि नै रह्यो। त्यसपछि मैले मेरी आमालाई सबै सुनाएँ। आमाले पनि कहाँ त्यो छोटो बाटो हिँडेको त, अबेर राति त्यता तर्साइहाल्छ नि, अबदेखि रात नपारी आइज है, त्यो बाटो पनि हिँड्दै नहिँड भन्नुभयो। उहाँले पनि मैले देखेकै झैँ त्यो अल्को मान्छेलाई 2-3 पटक देखिसक्नु भएको थियो रे। त्यो जे थियो, किन त्यसरी देखा पर्यो, के थियो त्यो केही थाहा छैन। तर मलाई त्यो रात सम्झँदा चाहिँ साह्रै डर लागेर आउँछ। दोस्रो श्रोता, मेरो नाम अनमोल भुजेल हो। म अहिले 21 वर्षको भएँ। यो घटना मसँग घट्दा चाहिँ म 14 वर्षको थिएँ। त्यो हाम्रो विद्यालय छुट्टीको दिन अर्थात् एउटा शनिबारको दिन थियो। हामी साथीहरू चाहिँ सँगै बसी गफ गर्न साह्रै रमाउँथ्यौँ। त्यसैले कतै टेन्ट लगाएर बसौँ न भनी हामी कुरा गरी नै रहन्थ्यौँ।
हाम्रो घर नजिकै चाहिँ एउटा खुला चौर थियो, ठुलै थियो त्यो चौर। त्यसैले त्यहीँ टेन्ट लगाएर कुनै दिन बस्नुपर्छ भनेर हामीले बेला बखत भनिरहने भएको कारण त्यही शनिबार बसौँ भनेर कुरा गर्यौँ। भर्खर भर्खरका टिनेजर्स हामी, आज त कुनै खतरै काम गर्नुपर्छ भन्ने खालको भाव आउनु स्वाभाविक नै थियो। त्यसैले हामी सबै साथीहरूले आफ्ना बुबा आमालाई उही नजिकैको चौरमा साथीहरूसँग टेन्ट लगाई हामी त्यहीँ बेलुकाको खाना खाई आउने भनी सबैजनाले सबैजनाको परिवारसँग अनुमति लिइसकेका थियौँ। सोही शनिबारको बेलुका 8 बजेतिर हामी सबैजना आआफ्ना घरबाट हाम्रो पहिलो क्याम्पिङको लागि भनेर निस्कियौँ। यही नजिकै रहेकोले छिट्टै पुगिहाल्यौँ। कसैले पाल लिएर आए त कसैले सानो स्टोभ त कसैले ओछ्याउने लत्ता कपडाहरू, यसरी सबैजना तयारीको साथ आएका थियौँ। मुख्य कुरा त पोलेको मासुमै थियो हामी सबैजनाको ध्यान। अब त्यसरी आइ त सक्यौँ क्यारे, मासु नपोली त कहाँ छलफल हुन्छ र कहाँ रमाइलो गफगाफ हुन्छ र भनी सबैले सोचिसकेका थियौँ। फेरि रातिको खाना पनि त्यहीँ खाने कुरा भएकोले जे मन लाग्छ त्यही खाने नै त हो। तागतिलो कुरो। लिएर आएका सबै सामानहरू हामीले जसरी बुझेका थियौँ, जसरी ठिक लाग्यो त्यसरी नै हाल्न थाल्यौँ अनि स्टोभ बालेर बार्बिक्यू गर्न थालिहाल्यौँ। साथीहरू त नाचगान गर्न थालिसकेका थिए, म पनि नाच्न थालिहालेँ। कोल्ड ड्रिङ्कहरू पनि हाल्दै पिउँदै रमाइलो भयो। त्यो चौर भने निकै ठुलो भएकोले त्यता मान्छेहरू फाट्टफुट्ट त आउँथे, तर ठाउँ धेरै खाली नै हुन्थ्यो। हामी आफ्नै तालमा चौरको एउटा कुनामा बसी नाच्दै रमाउँदै मजाले पोलेका मासुहरू खाइवरी एकैछिन बसी आनन्दले गफ गरी बसी नै रह्यौँ। त्यसरी घरबाट कहाँ सधैँ निस्किन पाइन्थ्यो र, त्यसैले त्यो बेला रमाइलो लागिरहेको थियो। सबैजना त्यही भएर आनन्दले नै बस्दै थिए। अब त ढिलो भयो कि भनेर समय हेर्दा रातिको 10 बजिसकेको देख्यौँ। अब त फर्किनै पर्छ, यही नजिकैको चौरमा भनेर मात्रै घरमा केही नभनेका होलान्, नत्र यता पनि हेर्न आउन बेर छैन घरबाट भनेर एउटा साथीले भनेपछि हामी सबैजना उठीवरी जसले जे जे लिएर आएका थियौँ उही सामानहरू बटुल्न थाल्यौँ। सबै सामानहरू बटुली हामी साथीहरू टर्च लाइट बालेर घरतिर लाग्न थाल्यौँ। अघि नै 8 बजेतिर चौरतिर आउँदा त मान्छेहरू वरपर अलिअलि हिँडी नै रहेका थिए, तर अहिले झन्डै 10:30 जति बज्न लागिसकेको बेला भने अत्यन्तै सुनसान थियो। त्यो पहिलो चोटि थियो हामी त्यसरी त्यति अबेर राति त्यो चौरको बाटो हिँडेको। यस्तो सुनसान थियो कि घर जाने बाटोमा पर्ने बाँसघारीका बाँसहरू अत्यन्तै आवाज गर्दै हल्लिँदै गरेका जस्तो सुनिँदै थियो। त्यस्तो हावा त केही पनि लागेको भने थिएन, तर बाँसहरू भने बेसरी आफ्नै तालमा मच्चिँदैछन्, हल्लिँदै छन् जस्तो लाग्दै थियो। एउटा साथीले त बाँदर पो चढ्यो कि क्या हो त्यो घारीमा भनेर पनि हँसी मजाक गरेको सरह त्यसरी सोध्यो। एकैछिन त हामी गलल्ल हाँसेर हिँड्यौँ पनि। बाँसघारीमा हामी पुगेपछि भने एक्कासी हल्लिँदै गरेको बाँस टक्कै अडिने त फेरि बेसरी अघिनकै सरह मच्चिहाल्ने, हल्लिहाल्ने त्यस्तो पो हुन थाल्यो। त्यस्तो भए लगत्तै हामी त लौ के भइरहेको छ यो भन्ने खालको भावले हामी उभि बाँसघारीतिर एकैछिन हेरि नै रह्यौँ। त्यही बेला मेरो जिउ त सिरिङ्गै भई आफै पैतालादेखि टाउकोसम्म रगत सरेको झैँ लाग्यो, मानौ कुनै ठुलै हावाको डल्लोले ठेली गएको होस्। साथीहरूतिर हेर्छु, जसले टर्च लाइट बोकेका थिए उनीहरू पनि उही बाँसघारीतिर देखाउँदै थिए। उनीहरूको अनुहारमा पनि एउटा अनौठो किसिमको डर झल्किँदै थियो। नजिकै नजिकै टाँसिएर एउटा डल्लो झैँ बनी सबैजना उभिँदै थिए। त्यसरी उभिँदा उभिँदै एक्कासी डर लाग्दो पारामा कुनै बच्चा रोएको झैँ पो उही हाम्रै अगाडिको बाँसघारीभित्रबाट सुनिन थाल्यो। च्याँ च्याँ गर्दै बच्चा नै रोएको आवाज थियो त्यो। मेरो एउटा साथीले त डर अनि हँसी मजाक गर्न खोजेको झैँ खालको आवाजमा ए भूत पो हो कि क्या हो भनेर हामी सबैतिर हेर्न थाल्यो। तर उसको प्रश्नमा कसैले पनि प्रतिक्रिया भने जनाएनन्, किनभने सबैजनाको मनभित्र डर थियो, त्रास उत्पन्न हुन खोज्दै थियो। त्यसैले कोही पनि जिस्किने मुडमा थिएनन्, जुन कुरा त्यो साथीले पनि अनि बुझिहाल्यो। उही बाँसथान भित्रबाट आइरहेको त्यो बच्चोको रोदन त अझ बढ्न पो थाल्यो।
अझ चर्को हुन थाल्यो। उही बेला हामी मध्ये एउटा दाजु जो हाम्रो छिमेकी पर्थे, उहाँ पनि हामीसँगै हुनुहुन्थ्यो। उहाँले त एक्कासी यताबाट जाउँ जाउँ, हजुरबाले यता को को मरेका छन् भन्नुभएको थियो भनेर पो सुनाइहाले। हामी सबैजनाको मन उसै त त्यो बच्चा रोएको जस्तो आवाजले आत्तिरहेको, त्यो दाजु पर्नु हुनेले त्यस्तो भन्नु भएपछि त झनै आत्तिन थालिहाल्यो। मैले पनि जाउँ जाउँ यहाँबाट भनेर छेउछाउका साथीहरूको कुम्भमा हातले बाटोतिर धकेल्दै के थिएँ, एक्कासी बाँसघारीका बाँसहरू त क्याट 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 गरी कराएको झैँ लाग्यो। यसो बाँसघारीमा माथितिर हेर्छु त त्यो बाँसघारीका बाँसै बाँसहरूको बिचमा कोही अत्यन्तै अल्को मान्छेकै आकृति टक्क उभिरहेको मैले देखेँ। मेरो साथीले पनि त्यो देखेको रहेछ र ऊ त्यो को हो हेर हेर भनेर उसले कराइहाल्यो। नदेखेका साथीहरू पनि सबैजना माथि हेर्न थाले। म त उसै हेरि नै रहेको थिएँ त्यो आकृतिलाई। हामी सबैजनाले एउटै दृश्य देख्दै थियौँ, कुनै मान्छे झैँ, कुनै कालो आकृति झैँ, निकै अल्को टलल्ल टल्किरहेका थिए त्यसका आँखा। निकै भयङ्कर खालको आकृति थियो त्यो, हामीलाई नै हेर्दै गरेको थियो त्यसले। दाइले हतारिँदै ए भागौँ भागौँ भनी छेउैको एकजना साथीलाई तानी उहाँ आफै दौडिन थाल्नुभयो। अनि त के चाहियो र हामीलाई, हामी सबैजना डरले बेसरी कुद्न थाले। त्यो दाई पनि दौडिँदै आफ्नो खल्तीबाट लाइटर निकाली लाइटर घोट्न थाल्नुभयो, लाइटर बाल्न खोज्नुभयो। हामी सबैजना दौडिँदै नै थियौँ। अलि पर पुगेर त्यो बाँसघारी कट्ने बित्तिकै म पछाडि फर्किएर हेर्न थालेँ। मेरो साथी पनि पछाडि मसँगै उभि हेर्न थाले। अघिनसम्म देखेको त्यो कालो मान्छेको आकृति त्यो परबाट भने मैले देख्दै देखिनँ। साथीलाई देखिस् भनेर सोद्धा उसले पनि खोइ कता हरायो त देख्दिनँ भन्न थाले। म र साथी मात्रै होइन, सबैजना साथीहरूले हेरे, कसैले त्यो आकृतिलाई अब भने देख्दै देखेनौँ। तर अनि त्यही बेला साह्रै डरलाग्दो आवाज भने प्रष्टै सुनियो।
भाग्य बलियो रहेछ, बाँचिस।
यसरी भूत प्रेत पिशाचले खबरदारी गरेका घटनाहरू बाजे जिजुबाजेहरूबाट धेरै सुनेको थिएँ, तर आफैले भने त्यस्तो वाक्य सुनेको थिइनँ। हामी त त्यो सुन्ना साथ दायाँ बायाँ कहीँ कतै नहेरी घरतिर सबैजना दौडिहाल्यौँ। मेरो छेउमा को दौडियो, घर पुग्यो पुगेन केही हेरिन, सबैजना आआफ्नै घरतिर भाग्न मात्रै ध्यान दिए। रातभर म त थर थर काँपी नै बसेँ। घरि निदाउने त घरि बिउझिने त घरि फेरि उही डर लाग्दो आवाज मेरो कानैमा परेको जस्तो हुने। त्यसरी नै रात कट्यो। भोलिपल्ट त हामी सबैजना बिरामी। चौरमा पुगी राति फर्किएका सबै बिरामी भए भनेर एकैछिन हाम्रा आमा बुबाहरू पनि चिन्तित हुनुभयो। 3-4 दिनसम्म पनि हामी सबैजनाको हालत उस्तै नै रहेपछि त्यो दाइ पर्नु हुने जो हामीसँग आउनु भएको थियो, उहाँको आमालाई उहाँले सबै कुरा भन्नुभएछ, त्यो बाँसघारीमा यस्तो देखेको थियौँ हामीले भनेर। अनि हामी सबैजनाको परिवारहरू छलफल गरी जान्नेलाई देखाउनुपर्छ भन्नुभएछ र हामी सबैजनालाई एउटै जान्ने कहाँ एकैचोटि लिएर सबै अभिभावकहरूले लैजानुभयो। जान्ने अगाडि आई हामी सबैलाई हेरेपछि त मसान पो त्यो बेला हाम्रो अगाडि आएको रहेछ भनेर बुझ्यौँ। अर्थात् त्यो बाँसघारीमा हामीले देखेका त्यो अत्यन्तै लामो कदको त्यो कालो आकृति जसको आँखा टलल्ल टल्किएका थिए, त्यही रहेछ मसान। त्यसैले नै हामीलाई चेतावनी दिएको रहेछ बाँचिस भन्दै। त्यो बाँसघारीतिर पहिले पहिले साँच्चै बच्चा गाड्थे रे। त्यसैले त त्यता गाडिएकै बच्चाको हातमा कराएको रहेछ, चिच्याएको रहेछ त्यो राति। त्यो दाजुले भनेका झैँ नै त्यहीँ कोही मरेको पनि रहेछ र त त्यसरी त्यही ठाउँमा त्यो डरलाग्दो मसान पनि घुमिरहनु अनि त्यसरी बच्चाहरूको आत्मा त्यसरी रुँदै बसिरहनु। यो घटना अहिले सम्झँदा पनि मेरो जिउ सिरिङ्ग भएर आउँछ। उही डरलाग्दो बच्चाको रोदन र त्यो मसानको चेतावनी याद आउँछ।
बाँचिस।